प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीको कञ्चनरूपस्थित पडेमाराका आगलागी पीडितको बिचल्ली, कतैबाट सहयोग नपाएको गुनासो। तराईमाअत्यधिक गर्मी, तीनै तहका सरकारसँग छैन गर्मी छल्नेपूर्वतयारी। इलाम २ मा हुने उपनिर्वाचनको प्रचारअन्तिम चरणमा, चुलाचुलीका मतदाताका गुनासै गुनासा। र सिद्धबाबा सुरुङमार्गएक सय मिटर खनियो, सुरुङ छिचोलिन ५ महिना लाग्ने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक हामीसँग हुनेछन् एमाले र माओवादी बीच कर्णालीमा बागबण्डामा सहमति भएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सिराको मारुति सौर्य र धनुषाको कसमस सिमेन्ट उद्योगको चुनढुङ्गा बोकेका 350 ट्रिपर कारबाहीमा परेका छन्। क्षमताभन्दा 2 गुणासम्म बढी चुनढुङ्गा बोकेका ट्रिपरलाई मिर्चया नगरपालिका 7 स्थित राजमार्गमै रोकेर ट्राफिक प्रहरीले कारबाही गरेको हो। ओभरलोड नबोक्ने सहमति पटक पटक भए पनि कार्यान्वयन नभएपछि आइतबार साँझदेखि मङ्गलबार बिहानसम्म 350 ट्रिपरलाई जरिवाना काटेको जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहानका प्रमुख डम्बर बहादुर पुरीले जानकारी दिनुभएको छ। मस्तिष्क मृत्यु भइसकेका मानिसबाट विभिन्न अङ्ग लिन सक्ने कानुन पारित भइसकेको अवस्थामा अङ्ग प्रत्यारोपणमा समस्या देखिएको छ। शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरको 12औं वार्षिकोत्सवको अवसरमा मङ्गलबार आयोजित कार्यक्रममा केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले खास गरी मृगौला प्रत्यारोपणमा समस्या भएको बताउनुभयो। नेपालमा मृगौलाका वार्षिक 3000 बिरामी थपिने गरे पनि सो केन्द्रबाट वर्षमा 1000 जनाको मात्रै मृगौला प्रत्यारोपण हुने गरेको छ। हामीसँग बाँकी नै छन् कर्णालीमा एमाले र माओवादी बीच भागबण्डामा सहमति, बिहिबार विश्वासको मत लिने मुख्यमन्त्रीको तयारी। र इलाम २ मा हुने उपनिर्वाचनको प्रचारअन्तिम चरणमा, चुलाचुलीका मतदाताका गुनासै गुनासा।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सप्तरीको कञ्चनरूप नगरपालिकाको वडा नम्बर 5 स्थित पडेमाराको सरदार टोलमा भएको आगलागीबाट सर्वस्व गुमाएकाहरू बिचल्लीमा परेका छन्। एक दशकमा स्थानीयको असावधानीले 6 पटक उक्त टोलमा आगलागी भइसकेको छ।
पछिल्लो एक दशकको अवधिमा 6 पटक आगलागी भएको सप्तरी पडेमाराकी सन्झा देवी सरदार अब कसरी नयाँ घर बनाउने भन्दै यसरी विलाप गरिरहेकी छिन्। पटेरको चटाई गुन्द्री बुनेर जीविकोपार्जन गर्ने सरदार समुदायकी सन्झा देवीले व्यवसाय गर्न ऋण लिएको 2 लाख रुपैयाँ सहित 3वटा घर खरानी हुँदा 9 लाख बराबरको क्षति भयो।
पानिओ भेल छलै, बुझै लागे 6 हफ्ता भए गेलै घरमे लागि गेल सर। हँ, घर बान्है छियै ढहै छै, घर बान्है छियै ढहै छियै, बहुत कुछ क्षति भेलै। घरमे से कुछ नहि रहल निकललै, सोना चानी रहै सब चीज, सोना रहै 30 भरि कड़ा रहै।
सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पडेमारा स्थित सरदार टोलमा आइतबार भएको आगलगीमा परी झन्डै 25 घर खरानी भएका छन् भने यहाँका 100 भन्दा बढी व्यक्ति प्रत्यक्ष रूपमा घरबार विहीन हुन पुगेका छन्।
यो आगो चाहिँ उता एउटा टाल थियो क्या परालको लागेको, त्यसैबाट आगो अकस्मात आफै लाग्यो। धान पनि 50 बोरा थियो, त्यो पनि हेर्नु नि अलिअलि बाँकी छ। अनि सबै डह्यो, गहुँ पनि डह्यो, चामल पनि डह्यो, पैसा पनि डह्यो, घर पनि यो 3-4वटा घर थियो त्यो पनि डह्यो, एउटा मात्र बच्यो।
धान चावल सबै पैसा र गरगहना काठपात सबै
नगद थियो।
कति नगद थियो?
नगद 55,000 एक ठाउँमा थियो अनि 5200 एक ठाउँमा रह्यो।
घरबार विहीन भएका अग्निपीडितलाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारबाट खानेकुरा, कम्बल सहितका राहत सामग्री प्रदान गरिएको छ भने पुनर्स्थापनाका लागि पहल थाल्ने प्रतिबद्धता जनाएका छन्।
गैर खाद्य सामग्री जसमा बाल्टिन, यो टेन्ट र चाहिँ के अरे भाँडाकुँडा रेडक्रसले लिएर आएछ। त्यस्तै हामीले चाहिँ ब्ल्याङ्केट ल्याएका छौँ।
भूमिकम्प जस्तै हामीले ठोस भवनको लागि हामीले पहल गर्ने, माथिसम्म पहल गर्ने, म नगर प्रमुख नाताले पहल गरेर कसरी ल्याउन सकिन्छ म प्रयास गर्ने।
यसबाहेक आगलागी जस्तो दैवी प्रकोपको यो पीडा बारम्बार सहँदै आएका पडेमाराका अग्निपीडितहरूको घाउमा मलहम लगाउन मनकारी हातको समेत खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पडेमारा, सप्तरी।
केही दिन यता तराई क्षेत्रमा तापक्रम अत्यधिक बढेको छ। लामो समयदेखि पानी नपर्नु, डढेलो, वायु प्रदूषण, वन विनाशसँगै जलवायु परिवर्तनले अनपेक्षित रूपले गर्मी बढेको अनुमान छ। वर्षेनी गर्मीको विपद आइलागे पनि यसबाट जोगिन विद्यालयमा बिदा दिनु बाहेक तीनै तहका सरकारसँग कुनै तयारी छैन।
वैशाख लागेसँगै तराईमा गर्मी अत्याधिक छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिलेसम्म यस वर्षकै सबैभन्दा बढी भैरहवामा 43.6, नेपालगञ्जमा 40.7, धनगढीमा 40.6, जनकपुरधाममा 40.2 र विराटनगरमा 36.7 डिग्री सेल्सियस मापन गरिएको छ। जनकपुर लगायतका क्षेत्रमा बादल लाग्दा दुई दिन यता तापक्रममा सामान्य गिरावट आए पनि तत्काल वर्षाको सम्भावना नरहेकाले पश्चिमी तातो हावा र धुलोको प्रभावले जनजीवन प्रभावित भएको छ।
दिउँसो लु लाग्ने, पानीको आवश्यकता ज्यादै महसुस हुने, हावाहुरी चल्नेले गर्दा मान्छेलाई चाहिँ आफू सुरक्षित बस्नुपर्ने पहिलो आवश्यकता देखिएको छ।
सर्वसाधारणले गर्मी र चर्को घामबाट जोगिन रुखमुनि विश्राम गर्नुका साथै लस्सी, सातु, जुससँगै पानी धेरै खान थालेका छन्। यसका साथै काँक्रो, तरबुजा र शीतलता प्रदान गर्ने हरियो तरकारीको बिक्री पनि बढेको छ। अत्यधिक गर्मी र चर्को घामले गर्दा मौसमी रोगहरू देखा पर्नुका साथै लु लाग्ने जोखिम समेत बढेको छ। यो बेला ताजा र सफा खाना मात्र खान, पानी अधिक पिउन, जरुरी काम नपरी घाममा ननिस्किन, निस्किनै पर्दा छाता ओढेर र पुरा शरीर ढाक्ने लुगा लगाएर मात्र निस्किन चिकित्सकको सुझाव छ।
त्यो प्रेसर बढ्यो भने मुटुका रोगहरू बढ्ने सम्भावना अथवा हार्ट एट्याकहरू हुने सम्भावनाहरू बढी बढी हुन जान्छ। त्यसपछि छालाकै अर्को ल्याउ, मेन त अब छालामा एक्सपोजर हुँदाखेरि छाला चिलाउनेहरू एकदम बढी हुन्छ, धुलोहरू जाने, त्यसले आँखा पाक्ने रोगहरू पनि एकदम बढी हुन्छ। यी मेनली यी कुराहरू त्यो गर्मीले गर्दाखेरि हुन्छ।
गर्मीको असर शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा देखिए पनि यस्तो बेला कस्तो सावधानी अपनाउने भन्नेबारे स्थानीय सरकारसँग विद्यालयमा बिदा दिनु बाहेक कुनै तयारी छैन।
जस्ता पटाएर पक्की भवन निर्माण गरिरहेको छु र अहिले एकदम कम सङ्ख्यामा मात्रै छ जस्ता पताका भवनहरू र त्यसलाई चाहिँ हामी चाहिँ क्रमशः हामी चाहिँ त्यो पनि पक्की बनाउने चाहिँ काममा लागिरहेको छौँ।
गर्मीयाममा तापक्रम अत्यधिक हुँदा हावा समेत तातो हुन्छ। 20 दिन यता वर्षा नहुँदा र वन जङ्गलमा डढेलोसँगै बढेको गर्मीले दिउँसो बजार सुनसान देखिनुका साथै कार्यालयहरूमा सेवाग्राहीहरू पातलिएका छन्। व्यापार व्यवसायमा कमी आउनुका साथै दैनिक मजदुरी गरेर गुजारा गर्नेहरू सबैभन्दा बढी प्रभावित भएका छन्। तर मधेसमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक समेत बस्न सकेको छैन।
विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले नीतिगत निर्णय गर्छौँ र सबै अस्पतालहरूलाई सजग रूपमा राखेका छौँ र हामीले प्रत्येक नागरिकहरूलाई चाहिँ यो गर्मीको समयमा प्रायः दिउँसो गर्मी हुन्छ, गर्मी समयमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, घर बाहिर ननिस्कन भनेर हामीले अनुरोध पनि गरेका छौँ।
तराई क्षेत्रमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम बढ्दा र 3 दिनसम्म असामान्य रूपले तातो हावा चल्दा लू चलेको मानिन्छ। अङ्ग्रेजीमा हिट वेभ भनिने यो अवस्था यस वर्ष अझ बढी हुने पूर्वानुमान छ। अझ 4 दिन तातो हावा र तातो लहर चल्ने सम्भावना रहेका कारण सतर्कता अपनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे, अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचनको प्रचार प्रसार तीव्र छ।
जिल्लाको दक्षिणी क्षेत्र चुलाचुली गाउँपालिकामा पनि उम्मेद्वारहरू मतदाता आकर्षित गर्न पुगिरहेका छन्। झापासँग जोडिएको चुलाचुलीका मतदाता शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी लगायतका धेरै समस्या उम्मेद्वारहरूसँग साझा गरिरहेका छन्।
झापासँग जोडिएको छ इलामको चुलाचुली गाउँपालिका। यहाँ 18,000 भन्दा बढी मतदाता छन्। जिल्ला सदरमुकाम जान झापा हुँदै 125 किलोमिटर भन्दा बढी दूरी पार गर्नुपर्ने हुन्छ। जग्गा रोक्का, फुकुवा, मालपोत बुझाउन, नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र बनाउन खर्च र समय धेरै लाग्दछ। त्यसैले क्षेत्रीय प्रशासन कार्यालय चुलाचुलीमा हुनुपर्ने मतदाताको माग छ।
हामीलाई यहाँदेखि इलामसम्म पुग्नलाई होइन 5-7 हजार खर्च लाएर जानुपर्छ एउटा नागरिकता बनाउनुको लागि। त्यो हुँदाखेरि यसो प्रशासन कार्यालयदेखि लिएर मालपोतसम्म भए अलिकति यसो जनतालाई सहुलियत हुन्थ्यो कि।
समग्र इलामका चुलाचुलीका जनताले अब सदरमुकाम पुगेर आउँदाखेरि खर्चको त्यस्तै नाश, समयको त्यस्तै नाश, समयमा काम हुँदैन र इलाका प्रशासन भएदेखि हुन्थ्यो भन्ने म आफूलाई पनि र समग्र चुलाचुलीका जनताहरूलाई त्यो एउटा कुरा छ।
चुलाचुलीमा अन्नबालीसँगै तरकारी खेतीको प्रशस्त सम्भावना छ, तर बजारको अभाव छ। चुरेको बस्ती भएकोले खानेपानीको समस्या छ।
दुधै बेच्नु पर्यो भने पनि हामीलाई एकदम गाह्रै छ। सागसब्जी निस्केको पनि लानु बजार भाउ पाइरहेका छौँ। हेर्नुहोस् है, पहिलो कुरा सिम्बोली छ, सिम्बोलीको पनि बजार भाउ पाएको छौँ। गर्छौँ, उन्नति प्रगति गर्दै लान्छौँ, तर बजार भाउ नपाएपछि हामी कृषकहरूले एकदम अब गाह्रो साह्रो परिरहेछ कि।
समसल निकाल्ने भयो, सबैजनाले समसल निकाल्ने पऱ्यो। समसल निकालेर चाहिँ खाँदै थियौँ। त्यो समसल बिग्रियो भने चाहिँ त्यही पानीको समस्या, यस्तो दुःख छ यहाँ आइतबारेमा।
चुलाचुलीलाई झापासँग जोड्ने ग्राभेल सडक धेरै छन्। सडक कालोपत्रे भइदियो हुन्थ्यो भन्ने मतदाताको चाहना छ।
जुनसुकै उम्मेदवारले जिते पनि यहाँको जनताको मुख्य माग भनेको कम्तीमा महेन्द्र राजमार्गसँग यहाँको जनताहरू जोडिनुपर्छ, त्यसको लागि कालोपत्रेहरू बनिनुपर्छ भन्ने चाहिँ मुख्य रूपमा यहाँको आम मतदाताको रहेको छ। मेरो पनि त्यसै रहेको छ।
नेताहरू चुनावको बेलामा आउनुहुन्छ अनि हाई हेलो गरेर जानुहुन्छ। अब जित्नेले अब गएर माथि गरेपछि अब गाउँ फर्किनु गाह्रो मान्नुहुन्छ। गाउँको पीडा, अब गाउँमा के को आवश्यकता छ त्यो बारेमा उहाँहरूले अब आएर बुझिदिएदेखि हामी पनि हाम्रो पीडाहरू, हामीलाई यो समस्या छ भन्ने थियौँ।
झापासँगै मोरङ, पाँचथर र धनकुटा जिल्ला समेत छुने गरी फैलिएको चुलाचुली गाउँपालिका विकट छ। उपनिर्वाचनका विजेताले आफ्ना दुःख बुझिदिउन् भन्ने चाहना राखेका मतदाता उम्मेद्वारहरूसँग कम्तीमा जिल्ला सदरमुकामसँगको सडक सञ्जाल चाँडोभन्दा चाँडो सहज होस् भन्ने माग गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी लगायतका विभिन्न समस्याहरू यो गाउँपालिकामा छन् र यी समस्या समाधान गरिदिन यहाँका मतदाताले उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। सहकर्मी विप्लव भट्टराईका साथमा गणेश मुखिया, चलाचुली, इलाम।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले सरकार विस्तार गरेर मात्रै प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्रीले बुधबार सरकार विस्तार गरेर बिहिबार विश्वासको मत लिने सत्तारूढ दलहरूले दावी गरेका छन्।
सानो आकारको भए पनि मन्त्रीमण्डल गठन गरेर 13 गते विश्वासको मत लिने भनेर मुख्यमन्त्रीले त्यहाँ चाहिँ जानकारी दिइसक्नु भएको छ र यो विश्वासको मत 13 गते हुन्छ।
सरकारमा माओवादी केन्द्रले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण र सिँचाइ, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय लिने सहमति भएको छ। मुख्यमन्त्री सहित 8 मन्त्रालय रहेको कर्णालीमा एमाले भौतिक पूर्वाधार तथा सहरी विकास, आन्तरिक मामिला तथा योजना र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लिनेछ। गठबन्धन दल माओवादी र एमाले शक्तिशाली मन्त्रालयको भागभण्डा टुङ्ग्याउन नसक्दा कर्णाली प्रदेशमा सरकार विस्तार हुन सकेको थिएन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने पनि छिटो सरकार विस्तार गरेर शून्यताको अवस्थाको अन्त्य गर्न माग गर्दै आएको छ।
सत्तामा बसिसकेपछि जनताका जनजीविकाका सवालहरूमा हामीले ध्यान दिएर अगाडि लाग्नुपर्दछ र त्योतर्फ चाहिँ अलिकति रत्तिभर पनि चाहिँ उहाँहरूसँग त्यो विवेक छ, त्यो चाहिँ अब धेरै चाहिँ ठुलो नेताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो गर्ने कुरो भएन र तत्काल चाहिँ सरकार गठन हुनुपर्छ र तत्काल सरकार गठन भइसकेपछि रोकिएका कामहरूलाई निरन्तरता दिनुपर्छ, हाम्रो मान्यता त्यही नै।
सरकार विस्तार गर्न नसक्दा मुख्यमन्त्री कडेलले एक्लै सरकार सञ्चालन गरिरहेका छन्। सरकार फेरबदल हुँदा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र नयाँ आर्थिक वर्षका लागि बजेट निर्माणमा असर परेको छ। लामो समयदेखि चर्चामा रहेको सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सुरुङ मार्गको काम चलिरहेको छ। 1126 मिटर लामो यो सुरुङ अहिलेसम्म 100 मिटर खनिएको हो। कसरी निर्माण भइरहेको छ त यो सुरुङ मार्ग?
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन 1120 मिटर लामो सुरुङ क्षेत्र निर्माणको
72 मिटर सुरुङ खन्ने काम सकिएको छ। 11.2 मिटर उचाइको यो सुरुङ मार्ग 2 लेनको हुनेछ। भेन्टिलेसनका लागि 15वटा जेट फ्यान जडान गरिनेछ। यो सुरुङ सिद्धबाबा मन्दिर नजिकैबाट छिरेर पाल्पातर्फ तिनाउ जलविद्युत आयोजनाको छेउमा निस्कनेछ। त्यसका लागि 156, 166 र 135 मिटर दूरीका 3वटा क्रस प्यासेज बन्दैछन्। सुरुङ र क्रस प्यासेज सहितको दूरी 1583 मिटरको छ। अबको 5 महिनाभित्र सुरुङ मार्ग खन्ने काम सक्ने उद्देश्यका साथ अहिले दैनिक 2 सिफ्टमा काम भइरहेको छ।
अब हामीले ब्लास्टिङबाट खन्ने कार्य गर्दैछौँ, ब्लास्टिङ गरेर अनि सुरुङ खन्ने कार्य गर्दैछौँ। सो भए पश्चात प्रगति पनि अलि हुनेछ र निर्माण कार्य पनि समयावधिभित्रै सकिनेछ।
यही कारण निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले समय थप दिन गरेको माग समेत आयोजनाले रद्द गरेको छ। सुरुङ निर्माण गरिएको क्षेत्रमा माथिबाट ढुङ्गा खसे तल झर्ने गरी ओह्रालो पारेर सिमेन्टेड रकसेट बनाइनेछ। रकसेटको दूरी 780 मिटरको हुनेछ। सुरुङ मार्गसँगै बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर 2 लेनमा सडक सुधारको काम हुनेछ। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ लागतको सुरुङ मार्ग 5 वर्षभित्र सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएको थियो। निर्माण थालेको 26 महिनामा भौतिक प्रगति 11.3% मात्रै छ। वित्तीय प्रगति 17.5% छ।
पहिला ढुङ्गा खस्थ्यो, अहिले सुरुङ मार्ग बनाउन लाग्यो, झन् यस्तो धुलोले बस्न खान छैन, छिटो बन्ने हुन्थ्यो।
सरकारले चाँडो गरिदिएदेखि धनजनको क्षतिबाट यो रोक्न सकिन्थ्यो र कसैले पनि दुःख पाउँदैन।
दैनिक 8000 सवारी गुड्ने सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डले लुम्बिनी र गण्डकी प्रदेशका एक दर्जन पहाडी जिल्लालाई तराईसँग जोडेको छ। तर सिद्धबाबा क्षेत्रमा वर्षेनी पहिरो झर्दा बेला बेलामा राजमार्ग अवरुद्ध हुने गरेको थियो। सुरुङ मार्ग निर्माण सम्पन्न भएर सवारी गुड्न थालेपछि मात्रै यस क्षेत्रमा हुने सवारी दुर्घटना कम हुनेछन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, सिद्धबाबा सुरुङ मार्ग क्षेत्र।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.